गरिकन यहाँ एउटा मण्डली अनि स्थापना भएको छ, हुँदैछ। र यहाँको लागि विशेष हामी अब बाँकी कामहरूको लागि अनि आशिषको लागि प्रार्थना गर्ने भनेर हामीलाई यो अगुवाई भएर विशेष गरिकन यहाँनिर विशेष यो शुद्ध मण्डली बनिँदै गरेको शुद्ध मण्डलीमा हामी आइपुगेका छौँ। र हामी छोटो वचन पढेर अनि यो वचनलाई घोषणा गर्दै आशिषको प्रार्थना गरिराख्नेछौँ। र सोभन्दा अगाडि चाहिँ हामी एउटा गीत गाउनेछौँ अनि छोटो एउटा खण्ड पढेर अनि यसलाई नै एकदमै श्रेय गरेर अनि आशीर्वादको प्रार्थना हामी गर्नेछौँ है।
स्क्रिनसटमा।
You came from heaven to earth to show the way from the earth to the cross, my debt to pay. From the cross to the grave, from the grave to the sky, Lord, I lift your name on high. You came from heaven to earth to show the way from the earth to the cross, my debt to pay. From the cross to the grave, from the grave to the sky, Lord, I lift your name on high. प्रभु चाहन्छु तपाईँको नाम,
स्तुति गाउन चाहन्छु तपाईँको,
खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन, आउनुभयो स्वर्गबाट प्रेमले बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट छु तपाईँको।
आमेन। हुन्छ, हाम्रो यो वचनको लागि केही प्रार्थना अनि अगुवाई अनि छोटो वचनको लागि प्रार्थना चाहिँ हाम्रो यही स्थानीय मण्डली शुद्ध मण्डलीको हाम्रो पास्टर अथवा गुरुआमा रेबिका राईले छोटो अगुवाई गरिदिनुहुनेछ। अनि एउटा मात्रै वचन म घोषणा गर्नेछु, अनि त्यस पछाडि चाहिँ हामी सबै मिलेर अनि आशीर्वादको प्रार्थना गरेर हामी बिदा हुनेछौँ है।
स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नु सिटा मालिक येशू राजालाई धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर भन्छु। आज आराधनाको दिन हो पिता। आज हामीले आफ्ना मण्डलीमा साँच्चै नै आराधना गरेर फेरि नयाँ मण्डलीमा आएर हामीले प्रार्थना गर्ने मौका समय दिएको thank you, धन्यवाद, thank you तपाईँलाई। ओ पिता, आज तपाईँले अचम्म र उदय काम गर्दै हामीले तपाईँलाई धेरै हामी धन्यवाद दिन्छौँ। विशेष गरेर टाढाबाट अनि विशेष गरेर गुरुबार लगायत सम्पूर्ण अगुवाहरू अनि भाइ बहिनीहरू सबैजना आएर अनि उचाल्ने समय मौका योजना दिन्छ तपाईँलाई धेरै thank you भन्छु पिता, धन्यवाद। तपाईँको इच्छा अनुसार यो ठाउँ तपाईँले ल्याउनु भयो। यी तपाईँले आदर र भक्तिका साथ तपाईँको प्रार्थना गरेका छौँ र हातमा राख्छौँ पिता। ओ पिता, धन्यवाद छ पिता। दर्शन मण्डलीबाट धेरै टाढाबाट आएर हामीलाई मण्डलीले अगुवा भएको कारणले आउनु thank you, धेरै धेरै हामी धन्यवाद गर्छौँ भन्छु पिता। सुरुदेखि रहनुभयो र धन्यवाद पिता। छोटो वचन दिनुहुन्छ, उहाँको साथमा रहनुहोस्, उहाँबाट बोलिदिनुहोस् पिता। अचम्म र उद्योग कुरा गर्नु एक मात्र परमेश्वर हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद। आज अचम्म गरेर जता हामी फर्केर परमेश्वरको महिमा गरेका छौँ, प्रत्येक धेरै आत्माहरू यसबाट बच्नेछ भनेर परमेश्वर हामीलाई भन्दै हुनुहुन्छ। Thank you, धन्यवाद पिता। यो आफ्नो गुरुवाले हामीलाई यी समय केही वचन देखाउनु हुँदैछ। उठेर बोल्नुहोस्, कुनै समयको बाधा आउने छैन पिता। सुरुमा रहनुहोस्। धन्यवाद, धन्यवाद। बिन्ती प्रार्थना माग्छौँ आशिष येशू प्रभुको नाम।
हामी प्रभुलाई ताली बजाएर एकचोटि धन्यवाद पनि चढाउँ। एउटा वचन म घोषणा गर्न चाहन्छु, तपाईँहरूले मोबाइलमा पनि हुनसक्छ, बाइबल पल्टाउनुहोस्। मत्तीको पुस्तक 16 अध्याय तपाईँहरूले निकाल्नुहोस् अनि 16 को 18 पद एकजनाले सुन्ने गरी चर्को स्वरमा अनि पढिदिनुहोस्। अनि यो वचनलाई नै घोषणा गरेर विशेष गरिकन यो जगको लागि, मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ है। मत्तीको पुस्तक 16 को 18।
हुन्छ, म पढिदिनेछु। मत्ती 16:18मा यसरी लेखेको छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। आमेन।
आमेन। अनि यो चाहिँ पत्रुसलाई प्रभुले चेला पत्रुसलाई चाहिँ भन्नुभएको कुरा हामी पाउँदछौँ है। यहाँ के भनिएको छ त भन्दाखेरि म तिमीलाई भन्दछु कि तिमी चाहिँ पत्रुस हौ। पत्रुसको अर्थ चाहिँ चट्टान हो है। अनि पत्रुस अनि येशू ख्रीष्टको चेलासँग अनि ख्रीष्ट येशूले प्रतिज्ञा गर्नुभएको कुरा हामी हेर्छौँ यहाँनिर। भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली चाहिँ यस चट्टानमाथि अथवा तिमीमाथि नै के गर्नेछु, स्थापित अनि गर्नेछु है। अनि अर्को कुरा पनि छ यहाँ, नरकका ढोकाहरू चाहिँ त्यसमाथि विजय हुने छैन। आमेन।
आमेन।
नरकका ढोकाहरू चाहिँ त्यसमाथि विजय हुने छैन। आमेन।
आमेन।
अलिकति म तपाईँहरूलाई भन्छु, आज यस ठाउँमा शुद्ध मण्डली विगत वर्षहरूमा, गत वर्षहरूमा चाहिँ एउटा कोठामा सङ्गति भइरहेको थियो। अहिले भर्खरै हामीले बुझेअनुसार अनि यहाँनिर चाहिँ थोरै जग्गा अनि यसरी लिजमा लिएर यसरी यो बनाउँदै गरेको अवस्थाहरू छ है। र आज मण्डली किन बनाउने अनि मण्डली किन मानिसलाई चाहिन्छ र मण्डली किन स्थापना गर्ने, यो चाहिँ हामीले बुझ्न पर्दछ है। मण्डली चाहिँ एक नम्बरमा हामीले बुझ्ने कुरा चाहिँ येशू ख्रीष्टको के हो, देह हो है, येशू ख्रीष्टको शरीर हो। हामीले सधैँ नै मण्डलीलाई यसरी हामीले बुझ्न पर्दछ है। अनि मण्डली किन स्थापना गर्ने त भन्दाखेरि यहाँ अघि हामीले बुझ्यौँ नि, यो अन्तिम खण्ड, अन्तिम यहाँ शब्दहरूमा हामीले हेरेका थियौँ, नरकका ढोकाहरू चाहिँ त्यसमाथि विजय हुन हुँदैन अथवा हुने छैन भनेर हामीले यहाँ सुनेका थियौँ। त्यस कारणले गर्दाखेरि आज मण्डली चाहिँ हराइरहेका मानिसहरूलाई खोज्न अनि पापमा मरिरहेका मानिसहरूलाई अनि खोज्नको निम्ति नै अनि उनीहरूलाई चाहिँ एउटा कुशल ख्रीष्टको अनि सन्देश दिनको निम्ति नै आज मण्डली स्थापना गरिन्छ। अनि यो मण्डली चाहिँ सधैँभरि यहाँ रहँदैन। यो त एउटा केवल देखिने एउटा भौतिक घर हो। ठुलो बिल्डिङ भए पनि, सानो एउटा टिनकै भए पनि, सानो एउटा काठको जस ऊ बनाएको भए तापनि के हुनेछ, एक दिन यो चाहिँ यहीँ छोडेर जाने हो। तर जीवित मण्डली चाहिँ को हो? तपाईँ र म हौ। यो पत्रुसलाई गर्नुभएको प्रतिज्ञा अनुसार चाहिँ तिमी चाहिँ जीवित पत्थर हौ, तिम्रो विश्वास चाहिँ एकदमै ठुलो छ, तिमी चाहिँ उहाँको काम गर्न चाहिँ योग्यको छौ, तिमीसँग चाहिँ एकदमै त्यो ख्रिस्टको मेरो गवाही दिनको निम्ति चाहिँ तिमी तत्परता छौ भनेर के गर्नुभएको छ येशूले चाहिँ पत्रुसलाई भनेको कुराहरू हो है। अनि नरकका ढोकाहरू चाहिँ त्यहाँ के हुने छैनन् अरे? विजय हुनेछन्। आज हामीले यो विश्वास राखेर हामी सबैले मण्डलीका पास्टर, अगुवाहरू, लिडरहरू लगायत सबैले नै यो विश्वासका साथ हामीले प्रभुको काम गर्दै जानुपर्दछ। आमेन। अनि सबै विश्वासीहरूले पनि काम गर्नुपर्दछ।
Amen.
यो जिम्मा चाहिँ तपाईँलाई मलाई दिएको छ। 19 पदमा हेऱ्यौँ भने, म तिमीलाई स्वर्गका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ अनि सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा पनि फुकाइनेछ। अनि आज स्वर्गको साँचोहरू चाहिँ कसलाई दिएको छ? तपाईँ र मलाई है। त्यो ढोका खोल्नलाई त्यो चाहिँ केवल हामीले येशू ख्रिस्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले सबै संसारका पापी मानिसहरूलाई नै प्रेम गर्नुहुन्छ अनि पापबाट मुक्ति दिनको निम्ति आउनुहुन्छ अनि बाटो र सत्य चाहिँ उहाँ नै हुनुहुन्छ भनेर चाहिँ आज हामीले सबै हराएका आत्माहरूलाई, नबुझेका मानिसहरूलाई बुझाउने र उहाँको त्यो सन्देश हामीले सुनाउने चाहिँ तपाईँ र मेरो सबैको कर्तव्य हो। तसर्थ मण्डली किन स्थापना गरिन्छ भन्दाखेरि सबै मरेका मानिसहरूलाई, हराएका मानिसहरूलाई चाहिँ अनि खोज्नको निम्ति, परमेश्वर कहाँ ल्याउनको निम्ति, उहाँमा बचाउनको निम्ति, अनि कष्टमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई, अनि उनीहरूलाई छुटकारा यहाँ छ ख्रिस्टमा, अनि त्यो जीवन उहाँमा छ भनेर त्यो ल्याउनको निम्ति आज हामी यसरी मण्डली चाहिँ यसरी स्थापना गर्दछौँ है। एउटै मात्रै लक्ष्य, परमेश्वरमा सबै मानिसहरू बाँच्नुपर्छ, येशू ख्रिस्टमा चाहिँ मुक्ति छ अनि हामीलाई जीवन दिने हाम्रा उद्धारकर्ता प्रभु हुनुहुन्छ अनि उहाँ चाहिँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ है भनेर सबै मानिसहरूलाई ल्याउनको निम्ति नै हो। तसर्थ आज प्रभुले आफ्नो छोरीलाई यस ठाउँमा विगत वर्षहरूदेखि उहाँको त्यो काम गर्नको निम्ति शुद्ध मण्डली नाम दिएर अनि प्रभुले राख्नुभएको छ। अनि उहाँको निम्ति पनि थोरै हामी प्रार्थना गर्छौँ। अनि यो बनिँदै गरेको यस भवनलाई यो अवस्थामा छ अनि यहाँनिर धेरै गाह्रो थियो। हामीले पहिला पनि चिठी पाएका थियौँ अनि सूचना पनि सुनेका थियौँ, तर पनि समयको व्यस्तता, हाम्रो विभिन्न आफ्नो आफ्नै कामहरूको बावजुदको कारणले गर्दा आउन सकिरहेको थिएन। मैले अस्ति प्रार्थना गर्दाखेरि चाहिँ त्यो कुराहरू देखेँ अनि आज चाहिँ जानुपर्छ, जस्तोसुकै समस्या बाधा भयो भने त्यहाँ पुग्नुपर्छ भनेर प्रभुले नै मलाई नै एक प्रकारको अगुवाई दिएर अनि मण्डलीलाई पनि सूचना गरेर अनि के कति हामी जम्मा भएर अगुवाई हुने जति अनि यहाँनिर आइपुगेका छौँ। र प्रभुले यस मण्डलीलाई प्रशस्त मात्रामा आउँदा दिनहरूमा आशिष दिनुभएको होस्। यहाँ वरिपरिका हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूले पनि ख्रिस्ट येशूलाई चिन्न सक्नुभएको होस्। यही घोषणा, यही दाबी गर्दै हामी यो मण्डलीको निम्ति आशीर्वाद माग्छौँ। अनि यहाँ जति पनि बनाउन लाग्ने खर्चहरू सम्पूर्ण कुराहरू पनि परमेश्वरले नै अनि आफ्नो छोरीलाई, यो मण्डलीलाई जुटाइदिनु भएको छ भनिकन हामी प्रार्थना गर्नेछौँ। आमेन।
Amen.
हुन्छ, हामी प्रार्थना गर्नेछौँ सबैजना मिलेर। यहाँ अन्तिम आशिषको प्रार्थना चाहिँ गरिदिनु हुनेछ। सबैजना मुख खोलेर प्रार्थना गरौँ। यो मण्डली चाहिँ चट्टानमा बसालिएको मण्डली भएको परमेश्वरका मानिसहरूले साँच्ची नै देखेको यो ठाउँलाई प्रभु आशीर्वाद दिनुभएको होस्। कारण तपाईँ मात्र अनि रक्षक परमप्रभु परमेश्वर हुनुहुन्छ। प्रभुका वरिपरिका हाम्रा छर छिमेकीहरूको लागि प्रार्थना गर्दछौँ। अनि हाम्रा जति पनि यहाँका मानिसहरूले अब तपाईँ प्रभुलाई चिन्न पाउनुहुन्छ, अनि उद्धारको पाउनुभयो। यो ठाउँलाई आशिषको बनाउनु पर्दछ। यो ठाउँले अनि यो मण्डलीबाट तपाईँको महान काम हुनुपर्दछ। आफ्नो दासी छोरी रेबेका तपाईँको छोरीलाई, उहाँको मण्डली परिवार सम्पूर्णलाई तपाईँ परमेश्वरको महान अनि आशीर्वाद दिनुभएको। धन्यवाद, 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 धन्यवाद। हाम्रा राजाहरूको राजा, प्रभुका प्रभु, हाम्रा उद्धारक जीवितहरूका परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। ओ प्रभु धन्यवाद। यो बनिँदै गरेको जुन अवस्थाहरू छ, यहाँ रुपियाँ पैसाहरूको खर्चहरू कति घटी गर्ने गाह्रो छ, सबै कुरोमा प्रभु तपाईँले मेरो सहायता गरिदिनु भएको छ। ओ प्रभु धन्यवाद, धन्यवाद। तपाईँको नाउँको प्रशंसा, महिमा, सारा श्रेय आदर प्रभु तपाईँलाई। धन्यवाद, धन्यवाद।
हालेलुया। जीवित परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी पिता परमेश्वर, हामी टाढा नजिकबाट प्रभु तपाईँ हामीलाई ल्याउनु भयो पिता। जसरी प्रभु यस ठाउँमा प्रभु तपाईँ पवित्र आत्माले प्रभु हामीलाई डोर्याउनु भयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी प्रभु यो मण्डलीको निम्ति म प्रार्थना गर्छु प्रभु। ल प्रभु हामीले एक वा दुईजना जो भेला भएर प्रभु तपाईँको नाउँलाई मात्र हामीले लियौँ भने तपाईँ परमेश्वरले आशिष दिनुहुनेछ, हामी विश्वास गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। प्रभु आज विशेष गरी प्रभु यो ठाउँको निम्ति प्रभु म प्रार्थना गर्दछु प्रभु। साँच्चीकै यो भवन प्रभु अहिले निर्माण हुँदैछ प्रभु, तपाईँ जान्नुहुन्छ। साँच्चीकै प्रभु यो निर्माण हुनको निम्ति प्रभु विभिन्न किसिमको अभावहरू छन् प्रभु, त्यो सबै कुराहरू प्रभु तपाईँको हातमा राख्दछु पिता। त्यो पनि प्रभु तपाईँले पुरा गर्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद पिता परमेश्वर। साँच्चीकै प्रभु यो मण्डलीमा तपाईँको दास छोरीहरूको घर परिवारमा पनि प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्, ताकि परमेश्वर हो प्रभु यस एरियामा बसेर प्रभु हरेक मानिसहरूको मन जितेर प्रभु तपाईँको नाउँलाई उचाल्नु पर्दछ प्रभु। साँच्चीकै तपाईँको छोरीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। र प्रभु यस एरियामा प्रभु कतिजना मानिसहरूको प्रभु आत्माहरू बाँच्न सकेको छैन प्रभु, त्यो हृदयलाई पनि तपाईँले प्रभु परिवर्तन गर्नुहोस् पिता। र प्रभु तपाईँ बोल्नुहोस् हरेक मानिसको हृदयमा, र प्रभु तपाईँलाई चिन्न सकुन् प्रभु। र प्रभु तपाईँको महिमा गर्न सकोस् र प्रभु तपाईँ साँच्चीकै उद्धारकर्ता मुक्तिदाता बनिकन प्रभु तपाईँलाई ग्रहण गर्न सकोस् प्रभु। धन्यवाद दिन्छु पिता परमेश्वर। यो मण्डलीमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति हुन सकोस् र प्रभु तपाईँको ओ प्रभु तपाईँले नै सुरक्षा दिनुहोस् प्रभु मण्डलीलाई। र प्रभु यो भवनहरू प्रभु तपाईँको हातमा राख्दछु पिता। धन्यवाद दिन्छु पिता परमेश्वर। आजको यो घडी प्रभु फेरि पनि प्रभु हामी प्रत्येकलाई तपाईँले छुनुभइकन आशिष दिनुहोस्। र प्रभु हामी यस ठाउँबाट जान्छौँ र प्रभु फेरि पनि बाटोको यात्राहरूमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्दै प्रभु तपाईँलाई धन्यवाद दिँदै बाँकी भागहरू सबै कुरा तपाईँको चरणमा राख्दै हामी आशिष र अनुग्रह चाहन्छौँ जिउँदो येशू प्रभुको नाउँमा। हुन्छ, फेरि सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। हाम्रो प्रार्थना मात्रै गर्न आएका छौँ अनि प्रभुले मण्डलीलाई आशिष दिनुभएको होस्। हाम्रो गुरुआमालाई सानो मण्डलीले, हामी पनि सानो छौँ, सानो भेटी पनि गर्नुभएको छ। म अगाडि बोलाउँछु उहाँलाई सानो। अनि हाम्रो एल्डर बुवाले कोषाध्यक्ष पनि हुन्छ, डिकन पनि हुन्छ। हाम्रो युसुफ पुनबाट सानो एउटा लिफा एउटा हातको मात्रै हो। प्रभुले मण्डलीलाई आशिष गरोस्।